नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
किन अनि?
म यहाँ आइसकेँ त गीत चाहिँ म त गाउन सक्दिनँ।
अहिले हामीलाई गीत त सुनाउनु पर्छ नि फेरि,
हुन्छ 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 हुन्छ।
त्यसो ढाँट्न पाइँदैन। ल सबैलाई यहाँ भनिदिनु, नाम के हो, परिचय के हो, ल भनिदिनु।
मेरो नाम चाहिँ सन्तोष भनौँ न अधिकारी जस्तो मान्छे होइन। म सहरतिर म आइराख्ने मान्छे होइन नि फेरि। मेरो बाउले चट्ट पारेर ल्याएको पनि होइन फेरि।
ल
काका काकीले बसेर ल्याइदिए होइन। ल्याइसकेको ढङ्गमा म अहिले यहाँ छु। ल अहिले यहाँ छु, बाउ उहाँ पर हुनुहुन्छ, उहाँ पर काकी नै हुनुहुन्छ।
ल सन्तोष भाइको उमेर कति भयो भनिदिनु पऱ्यो।
24 वर्ष पुगेँ, 24 वर्ष पुगेँ होइन। तर 24 वर्ष पुगेर मैले के गर्ने होइन, न घर छ न थर छ। अब गाउँ गएको के को ढिँडो नसिस्नु, ढिँडैको डल्ला हानेर यता खेदाएँ है। ढिँडोको डल्ला खेदाए चिउरी फर्का आउने जमर्को पनि होइन, चिउरी फर्का आइयो, चिउरी फर्का उकालो लागेको, उकालोबाट यतै पो आइयो। ल
ल सन्तोष भाइको पढाइ चाहिँ कति हो?
त्यसरी यस्तापट्टि आइयो। 6 क्लाससम्म पढेको मैले। ए हजुर हजुर।
6 क्लास। कहाँ कहाँ पढेको, स्कुलको नाम?
जालपा देवी भनौँ न।
जालपा देवी। कहाँ हो यो जालपा देवी भने?
हजुर जालपा देवी लङ्का, खोटाङ बाक्सीले लङ्का, अङ्कदेखि अलिकति भनौँ न।
ए अनि कति भयो यता मधेस झरेको चाहिँ?
9 वर्ष भइसक्यो म केटाकेटी मान्छे। अहिलेसम्म म बच्चाको बच्चा, जहिले बच्चै, मेरो आनी बानी बच्चा, जहिले केटाकेटीकै रहिरहेको छ।
हो
न म फिल्म हेर्छु न म टिभी चलाउँछु होइन, जहिले आफ्नो
बच्चा भने चाहिँ ओछ्यानमा सुसु गर्ने बानी छ क्या?
होइन बच्चा जस्तो भनौँ न। अब यता गयो भने उता गइदिने, उता गयो भने उता गइदिने, पुरै अब बुझ्ने। अब पढाइ लेखाइ नै त्यस्तो छैन कि के हो के हो।
सन्तोष भाइलाई के स्कुल के अरे यसो घुम्न मन लाग्छ हो?
घुम्नु मन लाग्दैन मलाई, सधैँ कन्टिन्यू काम गर्नु मन लाग्छ। एउटा घर र एउटा चाहिँ हुन्छ नि, एउटा चट्टाबारी के हुन्छ नि त, त्यो यसो
च्याट होइन? के काम पायो भने गर्ने हो ल भन।
काम त म त साइटमा कुखुरा फार्ममा।
कुखुरा फार्ममा सिप के केमा छ ल भन अरू?
हजुर सेफ भनेको मेरो डोको होइन, खुगी, अनि त्यहाँदेखि भनौँ न डोको खुगी अनि झाँकीतिर छ भनौँ न।
हो?
हजुर
ए कुखुरा पाल्ने मन छ अनि?
हजुर कुखुरा पाल्न होइन, कुखुराको अन्डा टिप्ने, कुखुरा सुली बोक्ने, कुखुरा सुली बोक्ने हान्ने, पैसा चाहिँदैन। पैसा आधी 5000को काम 3000मा होइन, भात चाहिँ टन्न।
ए भात चाहिँ खान पाएँ होइन?
भात खानु पाएदेखि अरू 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 भइहाल्छ।
के
अनि पैसा चाहिँ चाहिँदैन?
हजुर पैसा चाहिँ चाहिँदैन।
के खान मन लाग्छ भात बाहेक?
भात र नुन भए मलाई पुग्यो नि, अरू अरू त के चाहियो र। भात र नुन र भए पुगिहाल्यो, के त गरिब मान्छेलाई यसो भात र नुन भइहाल्यो।
यस्तो यस्तो चिरिप्पो।
त्यो त कहिलेकाहीँ यसो मनको टेन्सन भनौँ न। अब अहिले मेरो घर छैन, अब यसो बाबा हजुरबाहरू यसो हुन्छ नि त, यसो अब आफूभन्दा अब भनौँ न, अब अधिकारी जस्तो मान्छे, अब ठुलो बिल्डिङ घर मेरो कहाँ,
ल टेन्सन भयो, टेन्सन भयो, टेन्सन।
त्यही भएर कुदेको मान्छे 9 महिनै भयो।
सन्तोष भाइ टेन्सन चाहिँ के भएर भयो अरे?
हजुर टेन्सन भनेको अहिले सानो अवस्था, बाउको कमजोरी, बाउको कमजोरीले गर्दाखेरि घरमा भनौँ न भात पाक्न गाह्रो भयो, साह्रो पनि अब काम गरेर खान पनि साह्रो भयो, मान्छेले पचाएनन् होइन, जात पनि अलिक तल्लो जात जति पऱ्यो कि, त्यही भएर हेर्नु न म त अहिलेसम्म।
बाउको? अनि आमा चाहिँ हुनुहुन्न?
हजुर आमा हुनु न, अहिले भर्खरै बिस्तारै सुधार भएको मेरो यो भनौँ न गिदी ज्ञान होइन, अब मेरो कोही रहेनन् के, अझ यसो गरौँ न के गरौँ न भन्दाखेरि पनि मैले पाइरहेको छैन, त्यही भएर छैन हजुर छैन।
दाजुभाइहरू छैनन्? दाजुभाइ दिदीबहिनी?
आन्टी हुनुहुन्छ, त्यही आन्टीले ल्याउनु भएको यता बसेसरेर। अब आन्टीलाई ल्याउनु भन्दाखेरि अब किराँतीले जग्गा राखेका छन् बिचराहरू, अब आफ्नै किराँती काका काकीहरू होइन, अब अहिलेदेखिको काका काकीले नै यसो आउन भनेर चाहिँ खुवाएको मान्छे। अहिले अब खुवाउँदै जाँदाखेरि म अहिलेसम्म 24 वर्ष पुगेँ होइन।
ए काकीले खुवाउनु भएको थियो?
हजुर
अनि किन काकीलाई छोडेर हिँडेको त घरबाट?
अब भन्नु न, अब आफूभन्दा ठुलो मान्छे होइन, अब ठुलो मान्छेको अब डर मान्नु नि पर्यो। अब आफ्नो घर जस्तो सजिलो अब छैन, मालिक साहेब हुनुहुन्छ, अब बाउबा लाटा भइदिएपछि अब के गर्ने, आफूले पनि बुझ्नु पऱ्यो नि त। अनि यसो यसो हजुर दायाँ बायाँ यसो यसो चलिरहेकै छ होइन।
हो
एक दिन भइसकेपछि गएर सक्दा काकीलाई चाहिँ काकी के हो भनेर यसो घरको समाजसेवी उठाएर लु म गरिब भएँ, अहिले म भात खान पनि अलिकति टेन्सन भइरहेको छ मलाई, लु हजुरहरूले के गर्नुहुन्छ, म परदेश लागौँ कि भन्ने विषयमा म आएको यसपालि हजुरहरूलाई यति नै हो।
ए ए ल, नागरिकता बनाएको छैन?
नागरिकता त बनाइयो हजुर, हेर्नु न विदेशतिर जाउँ कि कता जाउँ कि मलाई त होइन।
नागरिकता कहाँ छ?
नागरिकता त घरमै छ
ए घरतिर।
हजुर, त्यसै त्यसै है।
बुवा चाहिँ कहाँ हुनुहुन्छ अरे?
बुवा त यही मासतिर, अब मासतिरै हुनुहुन्छ हेर्नु न, यही मासतिर हुनुहुन्छ, तर म त जान्न सक्दिनँ अहिले, म केटाकेटी अवस्थाको मान्छे।
बुवाको नाम के हो ल भन्नु त?
बुवाको नाम हरिचन्द्र प्रसाद राधे कोइराला भनौँ पनि होइन, परियार भनौँ न, त्यस्तै रहेछन्।
हरिचन्द्र कोइराला प्रसाद परियार होइन?
हजुर हजुर हजुर
अनि छोटो रहेछ नि त नाम त।
हजुर
दुई
ए अहिले बसाइ ठ्याक्कै कहाँ छ?
हजुर।
अहिले बसाइ कहाँ छ त?
अहिले हेर्नु न, मेरो घर भनेको अब बसाइ पनि छैन यसो होइन, अब मन भएको चाहिँ मान्छे नै हो, तर अब मैले पढिराखेको नि छैन होइन। पढिलेखेको मान्छे भन्नु भनेदेखि मेरो के पढिलेखेको भन्नु, अलिकति पढिलेखेको छैन भन्नाले 7 क्लास पढेको मान्छे म, अलिअलि ह्यान्डराइटिङमा आउँछ, अनलाइन चाहिँ
7 क्लास पढेको।
चिठी लेख्न आउँछ?
हजुर आउँछ।
चिठी लेख्न आउँछ? पहिला चिठी लेखेको?
हजुर हजुर
गर्लफ्रेन्डलाई चिठी लेख्थ्यो? गर्लफ्रेन्ड छ कि छैन?
छैनन् हजुर
पहिला थियो। ए कति लभ कति परेको?
गीत पनि राम्रै गाउँदो रहेछ।
लभ परेको हो?
हजुर ल परे
लभ परेको हो पहिला? धोका खाइयो कि हो?
के को धोका खान्छ, मेरो गरिबपन धेरै नराम्रो, आमा बाउ छुट्टै बच्चा सराइले होइन, अनि कान्छी पनि अब मरे, अब बच्चा सारै अब उहाँ अब यसो रमझम हुन्थ्यो
त्यस्तो धोका पाएको त होइन नि?
होइन। मन्दीप राईले गर्दाखेरि मैले गीत गाउन सिकेको, त्यही पनि के को गीत गाउँदो।
दर्शकवृन्द, यही हप्ता मात्रै हामीले एउटा सबिता नामक टिकटकमा एउटा भिडियो नमाग मसँग भन्ने गीत एकदमै निकै भाइरल, धेरैजनाले लाइक गरेको, धेरैजनाले चाहिँ त्यसलाई कमेन्ट गरेको, भनौँ न सर्वत्रै मन पराएको होइन एउटा पात्र हामीले आज भेट्यौँ, जो सन्तोष अधिकारी भन्नुहुन्छ। र उहाँलाई चिनाउने अथवा पहिलोपटक उहाँले भिडियो अपलोड गर्ने व्यक्ति टिकटकर सबिता राईसँग हामी पनि भेट्न आएको छौँ। र वास्तवमा उहाँले कहाँ भेट्नुभयो, कसरी भिडियो बनाउनु, सामान्य कुराकानी हामी गर्न गइरहेका छौँ। स्वागत छ सबिता बहिनी।
हस्, धन्यवाद।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो चाहिँ इटहरी 19 हो।
यहाँ नजिकै हो।
हजुर, म केही पनि होइन, एउटा गृहिणी हो, खेतीपाती।
के गर्नुहुन्छ तपाईँ? खेतीपाती गर्नुहुन्छ।
हजुर
तपाईँले एउटा भिडियो अपलोड गर्नुभएको जो भाइ छ नि,
हजुर, सन्तोष भाइ। हजुर हजुर
उहाँ नै हो? उहाँ नै हो। तपाईँले के छ यो भाइको गीत तपाईँलाई आफूलाई मन परेर अपलोड गर्नुभयो कि अथवा होइन त्यतिकै गरौँ न भन्ने खालको सोचले गर्नुभएको थियो? के सोचेर तपाईँले त्यसरी त्यो भिडियो अपलोड गर्नुभयो?
हजुर, मैले त उसको भिडियो चाहिँ पहिला पहिला पनि बनाएको थिएँ। अब त्यो पहिलाको भिडियोहरू चाहिँ खासै त्यस्तो उ नै हुँदैन थियो मलाई, पहिला जस्तै अब लाइक कमेन्ट त्यस्तो केही पनि आउँदैन होला भनेर। अनि उसले गीत गाएको चाहिँ मैले रेकर्ड गरिराखेको थिएँ अनि लगाइदिएको थिएँ। अब टिकटक अपलोड गरे पछाडि मैले त्यो टिकटकलाई वास्तै गरिनँ। 3-4 घन्टा पछाडि हेर्दाखेरि त धेरै लाइक कमेन्टहरू धेरै आएको थियो, भ्युजहरू पनि धेरै गएको देखेँ। अनि सन्तोष भाइ चाहिँ अब त्यसको भोलिपल्ट पर्सिपल्ट त झन् कति धेरै, अहिले त मिलियनै क्रस गरिसकेको छ भ्युजहरू पनि।
मिल्ने हो।
हजुर
अनि उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुभयो भाइलाई, सन्तोषलाई?
हजुर, सन्तोष भाइ चाहिँ पहिला यता हाम्रै घर छेउमा फर्ममा काम गर्नुहुन्थ्यो उहाँको बाबासँग। अनि उहाँ घाँस काट्ने क्रममा हाम्रो घरतिर पनि आइराख्नुहुन्थ्यो पहिल्यै 3-4 वर्ष अगाडि। अनि पछाडि 3-4 वर्ष पछाडि फेरि पनि अचानक आइपुग्नु भयो हाम्रो घरमा। अनि आइपुग्दाखेरि पहिल्यै जस्तो गीत गाउने भाइ अब थाहा भइराखेको कुरा, अनि भाइलाई फेरि गीत गाउन रिक्वेस्ट गरेर गीत गाउन लगाएर रेकर्ड गरेर चाहिँ मैले पोस्ट गरेको हो।
यो सन्तोषलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ।
हजुर, पहिल्यैदेखि चिनेको भन्दा पनि 5-6 वर्ष भयो भाइलाई चिनेको देखेको।
तपाईँले सुरुमा चिन्दा भेट्दा यो भाइको अवस्था कस्तो थियो सन्तोषको?
पहिला योभन्दा अगाडि 4 वर्ष अगाडि त अलिक राम्रै हुनुहुन्थ्यो उहाँको हुलिया, अब जस्तै उहाँ अब अहिले चाहिँ अहिले यस्तो हुनुहुन्छ होइन, पहिला त राम्रै अब कपडाहरू लगाएर हिँड्नुहुन्थ्यो, अब कपडाहरू पनि हजुर नर्मल अवस्थामै हुनुहुन्थ्यो।
सरसाउँदो नर्मल अवस्थामा थियो।
अहिले चाहिँ अलिक अवस्था अलिक उयो नै भइसकेको रहेछ भाइलाई, धेरै वर्ष भयो नभेटेको पनि भाइलाई।
के कारणले यो भाइलाई यस्तो भयो, यो खालको उहाँको अवस्था भयो, तपाईँलाई जानकारी छ?
यो चाहिँ खोइ मलाई चाहिँ थाहा भएन, अब पारिवारिक अवस्था पनि अलिकति नाजुक नै भएर होला, उहाँको फ्यामिलीमा पनि कमजोरी भएर पनि होला कि जस्तो लाग्छ।
आर्थिक समस्या आफ्नो ठाउँमा छ, उसको उहाँको त्यो मानसिक समस्या
आर्थिक हजुर, मानसिकमा पनि उहाँको पहिला पहिला चाहिँ 4 वर्ष अगाडि चाहिँ हामीले प्रश्न गर्दाखेरि रेजिना कि के भन्ने नाम गरेको एकजना केटीको नाम मात्र लिनुहुन्थ्यो।
हो।
उसले धोका दिएको कुरा चाहिँ गर्थ्यो भाइले। अब योभन्दा पछाडि त अहिले रोजिना को हो भन्दा चिन्दाखेरि चाहिँ उसले चिन्दैन, मेरो बहिनी हो भन्दै अघि पनि मैले हजुर बहिनी हो भन्छ, तर पहिला चाहिँ उसको गर्लफ्रेन्ड हो भन्ने कुरा उसले चाहिँ भन्थ्यो।
रेजिना हो सन्तोष, रेजिनाको चिन्नुहुन्छ सन्तोष?
बहिनी हो नि।
हो।
अहिले बहिनी भन्छ। पहिला 4 वर्ष अगाडि चाहिँ उसले आफ्नो गर्लफ्रेन्ड भनेर चिनाउँथ्यो, उसले मलाई धोका
के कालाको बहिनी हो नि?
तपाईँको गर्लफ्रेन्ड होइन रेजिना?
दिएको भनेर कुरा गर्थ्यो।
हजुर,
कहाँ छ अहिले तिमी?
यहाँ पर हुनुहुन्छ।
तपाईँलाई मन पर्थ्यो त्यो बहिनी?
हजुर, त्यो नारायण गोपालले गर्दाखेरि यो सरको सिस्टमै थाहा नपाएर बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदो रहेछ नि, त्यस्तै भएर यताउति बिग्रिरहेको अवस्था।
यतै हेरेर भन्नु न। जे होस् त्यो बहिनी मन पर्थ्यो, बिहे गर्न चाहनुहुन्थ्यो,
हजुर, होइन त्यो त
वान साइडेड
उसले तपाईँलाई मन पराएन हो?
मन पराउनु भएको थियो, उहाँ भनेको उहाँ म भनेको म
उहाँकै माया नपाएर तपाईँ यस्तो हुनुभएको हो?
घरकै माया यसो त्यस्तै भनौँ न, अहिले यस्तो यस्तै
लगभग त्यो बहिनीसँग चाहिँ एउटा उहाँले भनौँ न उहाँलाई उहाँको माया पाउन सक्नु भएन, त्यो भएर यस्तो भएको भन्ने
दुःख चाहिँ छ।
हजुर हजुर, त्यस्तो चाहिँ हामीलाई चाहिँ अब त्यस्तो चाहिँ लागेको छ, किनकि अब 4 वर्ष अगाडि चाहिँ उहाँको नाम मात्र लिनुहुन्थ्यो नि त।
लगभग बुझिन्छ।
अनि अब गीतहरू गाउनुहुन्थ्यो, प्रायः सेन्टिमेन्टलहरू नै गीतहरू गाउनुहुन्थ्यो।
धन सम्पत्ति छ भने सबै आफ्नो हुन्छ होइन, माया प्रेम पनि प्राप्ति हुन्छ।
हजुर, हजुर, प्रायः सबैले हेर्ने भनेकै धन सम्पत्ति नै हेर्छन् प्रायः जसो होइन। अनि अब
के तपाईँको ख्यालमा चाहिँ के लाग्छ, माया प्रेम ठुलो हो कि सम्पत्ति ठुलो हो?
सम्पत्ति नै ठुलो हो जस्तो लाग्छ। माया प्रेम त सम्पत्ति छ भने सबैले हेर्ने त हो, जसले पनि माया गर्छन्, जसले पनि चिन्छन्, सम्मान गर्छन्, मान गर्छन् होइन। अब सम्पत्ति छैन भने अब जसले पनि अब हेर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यदि यो संसारमा सम्पत्तिलाई बढी महत्त्व दिँदाखेरि त्यस्तो हुन्छ, तर एकदम गहिरे र आफूले यदि त्यसलाई सोच्ने हो भने, त्यसलाई चाहिँ त्यसको महत्त्व बुझ्ने हो भने कतिपयले प्रेम ठुलो हो धन सम्पत्ति भन्दा पनि भन्छ नि।
हजुर, त्यस्तो हुन्छ होला जस्तो। हजुर, भन्छन्। अब त्यो एक प्रेममा
त्यसमा तपाईँको सहमति छ कि छैन?
सहमति चाहिँ अब के भन्नु, सहमति त्यसमा चाहिँ मलाई लाग्दैन जस्तो लाग्छ मेरो, मैले सोच्दाखेरि चाहिँ त्यस्तै हो।
यो भाइको अवस्था पनि त्यही थियो, जोसँग आर्थिक अवस्था राम्रो थिएन, जसले उनले मन पराएको चाहिँ माया उनले पाउन सकेन,
आर्थिक अवस्था थिएन, त्यही भएर उसले सकेन। हजुर, त्यही भन्छु।
त्यसकारण उहाँको हालत यस्तो भयो भन्ने हो तपाईँले देखे जाने अनुसार।
हजुर हजुर, म चाहिँ देखेँ जानेअनुसार चाहिँ म चाहिँ त्यही भन्छु।
आज तपाईँलाईको टिकटक अकाउन्टबाट अपलोड भएको भिडियो मिलियनले लाइक गर्यो होइन टिकटकमा, कस्तो प्रतिक्रिया आइरहेको छ जनताहरूबाट, के भन्छन् तपाईँलाई, अथवा त्यहाँ म्यासेजहरू कस्तो बढी आइरहेको छ?
हजुर, कतिले चाहिँ सन्तोष भाइलाई सहयोग गर्छु भन्ने गर्नुहुन्छ। अब कोही कोही अब धेरै लाखौँमा एकजनामा एक दुईजना, अब धेरैजना हुन्छन् नेगेटिभ सोच्ने। अब कतिले नराम्रो कमेन्ट गर्नुभयो होला होइन, त्यसलाई म माइन्ड गर्दिनँ। त्यो आफ्नो आफ्नो सोचाइ, आफ्नो विचार होइन, आफ्नो जुन दिमागमा अब जे छ त्यही भन्ने त हो। तर पनि धेरै जसोले धेरैले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ। सबैलाई thank you भन्न चाहन्छु।
उहाँको पारिवारिक स्थिति कस्तो छ?
पारिवारिक स्थिति त कमजोरी धेरै नै नाजुकै छ भन्नु उहाँको छ।
बुवा आमा आफन्त दाजुभाइ दिदीबहिनी छ कि छैन?
दाजुभाइ दिदीबहिनी त उहाँले मैले बुझेअनुसार छैन भन्नुहुन्छ, उहाँ एउटा मात्रै हो भन्नुहुन्छ। अनि उहाँको बाबा हुनुहुन्छ, बाबा फर्ममा काम गर्दै हुनुहुन्छ उहाँ।
ए बाबा चाहिँ कहाँ हुनुहुन्छ अरे? बुगुर फार्ममा काम गर्नुहुन्छ।
हजुर, यता पारी हाम्रोदेखि कति मिटर जति, 1 किलोमिटर जति नजिकै हुनुहुन्छ उहाँ।
कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ? भनेपछि नजिकै छ, नजिकै छ। अच्छा दर्शकवृन्द, वास्तवमा मान्छेको अवस्था दयनीय हुनुमा एउटा कारण आर्थिक अभाव पनि हो र त्यो आर्थिक अभाव भइसकेपछि उसले चाहेको कुराहरू प्राप्ति गर्न नसक्दाको र असफलता झेलिरहनु पर्दाखेरि पनि यस्तो अवस्था हुन्छ भन्ने यो एउटा दृष्टान्त, एउटा उदाहरण पनि हो। ठिक छ, अब यहाँले चाहिँ सहयोग गर्नुभयो, भिडियो अपलोड गर्नुभयो, भाइलाई अब धेरै जनताहरूले चिनिराख्नु भएको छ। तपाईँ तमाम जनताहरूलाई, दर्शकहरूलाई, तपाईँसँग रहेका अडियन्स लगायतलाई के भन्नु चाहनुहुन्छ यो भाइको सम्बन्धमा?
हजुर, भाइको सम्बन्धमा चाहिँ अब भाइलाई धेरैले हेर्नुभयो, चिन्नुभयो। अब सबैले सहयोग गर्नुहोला भाइलाई। अब राम्रै ठाउँमा अब राम्रै उसको उपचार गर्यो भने निको हुन्छ उसको भन्ने सबैले भन्नुभएको छ। उपचार त अब पहिल्यै पाएको भए त उसले निको हुन्थ्यो होला होइन। अहिले पनि अब उपचार गर्यो भने उसलाई निको हुन्छ। उसले सङ्गीत क्षेत्रमा लाग्यो भने ऊ पछिल्लो दिनहरूमा राम्रो कलाकार बन्ने सम्भावना धेरै छ।
कलाकार बन्ने सम्भावना छ।
उसको स्वर पनि एकदम राम्रो छ होइन। अनि उसले अब पहिला कुरा उसलाई उपचार गरेर अब उपचार गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। त्यस पछाडि पछिको दिनहरूमा फेरि पनि सहयोग गर्दै जाउँला, हेरौँला होइन। अब उसले पछि केही गर्छ भन्न चाहन्छु।
एकदम। सन्तोष भाइ, के छ एउटा कुनै गीत याद छ?
हजुर, गीत त के भन्नु र, गाउने पर्ने त गीत
एउटा लु, एउटा
गीत गाइदेऊ भाइ एउटा।
कुन चाहिँ गीत भन्नुहुन्छ नि?
शम्भु राईको अथवा जितेन्द्र राईको अथवा नारायण गोपालको।
शम्भु राई गाउँछु ल।
ल,
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिले म कोही रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। यति नै।
एकदम एकदम राम्रो छ। र भाइको धेरै जस्तो छ नि ट्रिटमेन्ट चाहिँ राम्रो हुने सम्भावना देखिन्छ, किनकि उसले शब्दहरू मजाले सम्झिराखेको छ। हुनसक्छ अलिकति सुरको ब्यालेन्स अलिकति बिग्रेको हुनसक्छ र भाइ को स्वास्थ्यप्रति सबैले चिन्ता गरौँ र सबैसँग सकेसम्म सहयोग गरौँ भन्न हामी अनुरोध अपिल गर्न चाहन्छौँ। र सन्तोष भाइ पुरै दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई, के भन्नुहुन्छ?
म त के भन्नुहुन्छ र, म त त्यति गायक पनि होइन, यसो गाउँ घरे केटो लोकदोहोरी त्यसो त्यसो गीत गाएर के।
तपाईँको के छ उपचार? तपाईँलाई आर्थिक समस्या छ नि त, केही सहयोग चाहिएको छ कि छैन?
आर्थिक अवस्था भन्दा नि नियम राम्रो बनाउन पाऱ्यो नि सकेसम्म मान्छेले। अब त्यति मान्छेलाई त्यति दखल पुर्याउनु भएन, मान्छेले हिंसा गर्नुभयो होइन, तर त्यति अक्षर पुर्याउनु भएन भन्ने खालकै नियममा चाहिँ अलिकति सहयोगको खाँचो छैन, मलाई कामको खाँचो छ हजुरहरूले।
तपाईँलाई सहयोगको आवश्यक छ नि, खाँचो छ नि? सबिता राई जसले आफ्नो अकाउन्टबाट अपलोड गरेको भिडियो यहाँले हेरिसक्नु भएको छ र हामी थप तपाईँहरूलाई देखाउँदैछौँ। यो भिडियोलाई ज्यादा से ज्यादा धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यो भाइलाई उपचार गर्न पहिलो प्राथमिकता हामीले दिनुपर्छ, सहयोग गरौँ होइन, एउटा मानवताको नाताले। यति भर्खरको 24-25 वर्षको युवाको हालत यस्तो छ, कम्तीमा हामीले सानो सानो सहयोग गरेर उसलाई उपचार गरियो भने पक्कै पनि उसले एउटा नयाँ जीवन पाउन सक्छ, एउटा उसको जीवनले पनि काँचुली फेर्न सक्छ भन्दै समय दिनुभयो सबिता बहिनी, हामीलाई यहाँसम्म आउने लोकेसन बताएर पनि तपाईँले सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद
हस्, धन्यवाद हजुरहरूलाई पनि। हाम्रो रमेश सन्तोष भाइलाई चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, उसलाई राम्रो उपचार गराइदिनु होइन।
त्यो भन्न चाहन्छु।
हजुर।
अति राम्रो है। र म अन्तमा दर्शकवृन्दहरूलाई हाम्रो उहाँको फ्यामिली, उहाँको विस्तृत जानकारी हामी थप अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। तपाईँ त्यतिन्जेलसम्म निरन्तर रहनुहोस् भन्दै म कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।